अनुशासनको नाममा बालअधिकारमाथि हस्तक्षेप स्वीकार्य छैन। विद्यालय ज्ञान आर्जन गर्ने मात्र होइन, व्यक्तित्व विकास गर्ने पवित्र थलो पनि हो। तर पछिल्ला दिनमा केही विद्यालयमा विद्यार्थीहरूको कपाल जबरजस्ती काटिएको घटनाले शिक्षा प्रणालीभित्र अझै पनि दण्डमुखी र अपमानजनक संस्कृतिको अवशेष जीवित रहेको सङ्केत दिएको छ। यही सन्दर्भमा राष्ट्रिय बाल अधिकार परिषदले यस्तो कार्य तत्काल रोक्न विद्यालय र शिक्षकलाई दिएको निर्देशन समय सापेक्ष मात्र होइन, कानुनी रूपमा पनि अत्यन्त आवश्यक कदम हो। अनुशासनको नाममा बालअधिकारमाथि चलाएको कैँची अब कानुनको कठघरामा पुगेको छ। अनुशासन कायम गर्ने नाममा विद्यार्थीको शरीरमाथि बलपूर्वक हस्तक्षेप गर्नु कुनै पनि दृष्टिकोणले उचित ठहरिन सक्दैन। विद्यालयले पोसाक, कपाल वा अन्य मापदण्ड बनाउन सक्छ, तर त्यसको कार्यान्वयन अपमान, डर वा जबरजस्तीबाट होइन, संवाद, परामर्श र अभिभावकसँगको सहकार्यबाट हुनुपर्छ। बालबालिकाको आत्मसम्मान चोट पुग्ने गरी सार्वजनिक रूपमा कपाल काट्नु वा उनीहरूलाई लज्जित बनाउनु शिक्षाको उद्देश्यसँग मेल खाने व्यवहार होइन। राष्ट्रिय बाल अधिकार परिषदले स्पष्ट रूपमा यस्तो कार्य बाल अधिकार सम्बन्धी कानुन विपरीत हुने र यसलाई बालबालिका विरुद्धको हिंसाको रूपमा व्याख्या गरेको छ। अझ दोषीमाथि 50,000 रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद सजायको कानुनी व्यवस्था रहेको स्मरण गराइएको छ। यसले विद्यालय प्रशासनलाई कानुनी जिम्मेवारीबारे सचेत गराएको छ। कानुनको डरभन्दा पनि बालमैत्री शिक्षाको संस्कार विकास गर्नु अहिलेको प्रमुख आवश्यकता हो। विद्यालयको हातमा किताब सुहाउँछ, कैँची होइन। विद्यालयमा अनुशासन आवश्यक छ, तर अनुशासन र दमन बीच ठूलो भिन्नता हुन्छ। विद्यार्थीको कपाल, पहिरन वा व्यक्तित्वको विषयमा असन्तुष्टि भए त्यसलाई संवाद मार्फत समाधान गर्न सकिन्छ। शिक्षकले अभिभावकलाई जानकारी गराउने, परामर्श दिने वा आवश्यक निर्देशन जारी गर्ने अधिकार राख्छन्, तर विद्यार्थीको शरीरमाथि जबरजस्ती गर्ने अधिकार कसैलाई छैन। यस घटनाले अर्को महत्त्वपूर्ण प्रश्न पनि उठाएको छ। हामी अझै पनि विद्यालयलाई डर र सजायको माध्यमबाट चलाउने सोचबाट मुक्त हुन सकेका छौँ त? आधुनिक शिक्षाले विद्यार्थीलाई सम्मान, आत्मविश्वास र स्वतन्त्र सोच विकास गर्न सिकाउँछ। अपमान र बल प्रयोगले अनुशासन होइन, मनोवैज्ञानिक त्रास र विद्यालयप्रतिको वितृष्णा मात्र बढाउँछ। अब विद्यालयहरूले आफ्नो आचार संहिता र अनुशासन सम्बन्धी नीति पुनरावलोकन गर्नुपर्छ। शिक्षकहरूलाई बाल अधिकार, मनोसामाजिक संवेदनशीलता र सकारात्मक अनुशासनबारे नियमित अभिमुखीकरण आवश्यक छ। शिक्षा मन्त्रालय, स्थानीय सरकार र विद्यालय व्यवस्थापन समितिले पनि यस्ता घटनाको प्रभावकारी अनुगमन गर्नुपर्छ। बालबालिका विद्यालयका अनुशासित विद्यार्थी मात्र होइनन्, उनीहरू संविधान र कानुनले सुनिश्चित गरेको अधिकार सम्पन्न नागरिक पनि हुन्। त्यसैले विद्यालयभित्रको अनुशासन मानव मर्यादा, सम्मान र बाल अधिकारको सीमाभित्र रहनुपर्छ। शिक्षा डरबाट होइन, सम्मानबाट प्रभावकारी बन्छ। यही मूल्यलाई आत्मसात गर्न सके मात्र हाम्रो विद्यालय साँच्चीकै बालमैत्री बन्न सक्छ।